नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज होली पूर्णिमा। आज यो होली पूर्णिमाको अवसरमा सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक मंगलमय शुभकामना। रङ्गहरूको पर्व होली जसरी मनाइन्छ, जसरी खुसियाली मनाइन्छ, जसरी खुसियाली साटासाट गरिन्छ, अहिले नेपालको राजनीति हेर्ने हो भने त्यो खुसी साटासाट गर्ने अवस्था छैन। 62-63 पछि जुन खुसी नेताहरूले साटे अहिलेसम्म, त्यो खुसी फागुन 25 गतेको एउटा प्रदर्शनले निकै तल पारिदिएको छ। प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र तराई मधेस अभियानमा रहेकै बेला यो प्रदर्शन हुँदै गर्दा माओवादी आफ्नो अभियान नै रोकेर केन्द्रमा फर्कियो। संसदमा प्रमुख प्रतिपक्षी दलको नाताले आफूलाई गणतन्त्र ल्याउनलाई ठूलो योगदान गरेको हिमायतीको नाताले भनेर पुष्पकमल दाहालले सम्बोधन गर्नुभयो। सम्बोधनका क्रममा उहाँले भन्नुभयो कि यो लोकतन्त्र हो, यो गणतन्त्र हो, यहाँ राजा आउन सक्दैन, तर राजा ल्याउँछौँ भन्ने संसदमा छाती फुलाएर बस्ने नै यो लोकतन्त्र हो। लोकतन्त्र राजाका लागि पनि, ज्ञानेन्द्रका लागि पनि हो, प्रचण्डका लागि पनि हो, देउबाका लागि पनि हो, ओलीका लागि पनि हो र आम नेपालीका लागि पनि हो। यो सुन्दर फुलमा अब फेरि कसैले बिगार्ने दुस्साहस गर्छ भने गणतन्त्रवादीहरू एक हुन्छौँ भनेर चेतावनी पनि घुमाउरो पाराले दिनुभएको छ। पछिल्लो समय यो राजनैतिक अवस्था देख्दै गर्दा के साँच्चीकै माओवादीलाई पिर परेर फर्किएको हो वा यसैमा कुनै उसले गणितीय खेल अथवा हिसाब गरेको छ? माओवादीको जागरण अभियान र वर्तमान राजनीतिको बारेमा चर्चा गर्नको लागि यति बेला मैले नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य, युवा नेता, अखिल क्रान्तिकारीका पूर्व अध्यक्ष रञ्जित तामाङलाई यति बेला मैले स्टुडियोमा निम्ति आएको छु। स्वागत छ रञ्जित।
हस्, धन्यवाद।
कहिले आउनुभयो पूर्वबाट?
म हिजो मात्रै आएको छु। सबभन्दा पहिला त अब आज फागु पूर्णिमा होली पर्व भएको हुनाले तपाईँले भने जस्तै देश विदेशका सम्पूर्ण नेपालीहरूलाई होली पर्वको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो सबै प्रकारको रङहरूको पर्वको रूपमा रहे जस्तै राजनीतिमा पनि गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो मैदानमा सबै प्रकारका रङहरू, राजनीतिक रङहरू, विचारहरू फुल्ने र एकअर्कामा चाहिँ साटासाट गर्ने एउटा जो वातावरण छ, तपाईँले भने जस्तो केही केही अब हरेक मान्छेको आफ्नो आफ्नो रङहरूको चोइस हुन्छ होइन, यद्यपि त्यो सबै रङहरूको सम्मिश्रण नै होली पर्व हो भने जस्तै सबै विचारहरूको केन्द्रीकरण नै आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको ब्युटी हो। यसो भनेर मैले आजको होलीको यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गरेँ।
तपाईँ खुसी मनले शुभकामना दिनुभएको छ कि तपाईँ त राजनीति गर्ने मान्छे, अहिलेको परिस्थितिमा तपाईँले भन्नुभयो कि सबै रङ्गहरू, सबै विषयहरू यो लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अटाउँछन्। मेरो प्रश्न कहाँनिर हो भने आम दर्शकलाई बताइदिनुहोस्, तपाईँ पूर्वको मान्छे, पूर्वदेखि तपाईँहरू पश्चिमसम्म हामी जान्छौँ भनेर हिँडेको पार्टी रौतहटमा पुगेर एकाएक कार्यक्रम स्थगित गरेर हान्निएर काठमाडौँ किन आएको?
यस्तो छ, हाम्रो चाहिँ कस्तो भयो भने तपाईँले देखिराख्नु भएको छ कि झापाबाट सुरु भएको जनतासँग माओवादी तराई मधेस जागरण अभियान एकदम राम्रो र भव्य नै भइरहेको छ।
थियो भनौँ, अब त अहिले त स्टप गर्नु भएको छ।
थियो पनि र केही दिनको लागि त्यो स्थगित भएको छ। अब त्यहाँ जनताहरूको आकर्षण, जनताहरूको त्यहाँ व्यक्त भएका धारणाहरू, भावनाहरू सबै कुरालाई हेर्दाखेरि माओवादीप्रति मान्छेको आकर्षण बढेको छ, माओवादीप्रति जनताको आशा जागेको छ र हामी त्यो उत्साहपूर्वक नै हामी चाहिँ यो अभियान चलाइरहेका थियौँ। तर कस्तो भने राजनीतिक हिसाबले हेर्दाखेरि अलिअलि देशको राजनीतिमा केही बदलावहरू पनि देखा पर्यो होइन।
के पर्यो त्यस्तो, के आइलाग्यो?
हामी चाहिँ जस्तो जागरण अभियानको रूपमा आम जनताको बिचमा गइरहेको बेलामा यहाँ खास गरी अहिलेको देशको जनतामा परेको निराशा र त्यसलाई त्यो धमिलो पानीमा माछा मार्नको लागि खास गरी पुरातनपन्थी शक्तिहरू र त्यसलाई उक्साउने केही शक्तिहरू चाहिँ काठमाडौँमा आम जनताहरूलाई अब यसको विकल्प खोज्नुपर्छ, यो व्यवस्था असफल भइसक्यो, यसको विकल्प भनेको पुरानो राज संस्था फर्काउने हो भन्ने ढङ्गबाट गलत दिशातर्फ राजनीति जाँदैछ। अनि त्यसमा यो सरकार पनि बोलिरहेको छैन, सरकारले जनतालाई आशा जगाउने काम पनि गरिरहेको छैन भन्दा कता कता एक प्रकारको राजनीतिक हिसाबले एउटा समस्या जस्तो देखा पर्यो, केही फेर बदलावहरू जस्तो देखा पर्यो।
तपाईहरुलाई त्यस्तो लाग्यो, सत्तामा बसेकालाई त लागेको थिएन।
त्यस्तो लाग्यो, लागेको थिएन, किनभने उहाँहरूलाई चाहिँ यही दुनियाँ हो भन्ने परिराखेकै छ। त्यो भएको हुनाले चाहिँ यदि यो कुरालाई यतापट्टि छोड्ने हो भने यो अहिलेको परिवर्तनको प्रमुख वाहक भनेको त माओवादी हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जननी भनेको त माओवादी हो भन्दा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न उठिरहेको छ, यसको विरुद्धमा चलखेल भइरहेको छ होइन। जो सत्तासीन पार्टी छ, जो सङ्घीय यो व्यवस्थाको नेतृत्व गरेर बसिरहेछ, ऊ चुप लागेर मौन बसिरहेछ होइन। तर पुरातन पन्थीहरू चाहिँ यो व्यवस्थाकै विकल्प खोज्नुपर्छ भनेको छ, अनि सरकार चाहिँ त्यसको साक्षी किनारा जस्तो किनारामा उभिएको छ भन्दाखेरि कतै अन्य हिसाबले आम जनतामा भ्रम पर्छ कि र मुलुक फेरि पुरानो दिशातर्फ फर्किन्छ कि भन्ने कुरामा माओवादी गम्भीर चाहिँ भएको हो। त्यसो हुँदाखेरि हामी राजधानी छोडेर बाहिरतिर जाने अनि जसले सरकारको नेतृत्व गर्यो उसले जनतालाई आशा पनि नजगाउने, पुरातनपन्थीलाई रोक्नको लागि पनि योजना नबनाउने। त्यसो हुँदाखेरि एक प्रकारको राजनीतिक हिसाबले हेर्दाखेरि चाहिँ कुनै दायाँ बायाँ हुन्छ कि भन्ने हिसाबमा यो कुरालाई गम्भीरतापूर्वक लिइसके पछाडि होइन, यो व्यवस्थाको जननीको हैसियतले यो व्यवस्था जोगाउन अरू लागेनन् भने पनि हामी लाग्नुपर्छ। यो जनताको व्यवस्था ल्याउनको लागि हामी लागेको हो, यो जनताको छोराछोरीले शासन गर्ने व्यवस्था ल्याउने दायित्व माओवादीको हो होइन। यो चाहिँ अहिले सबै जाति क्षेत्र समुदाय वर्गका मानिसहरूको अधिकार स्थापित गर्न माओवादी लागेको हो। अनि यो माओवादीको हो भनिसके पछाडि अरू बोलेनन् भनिसकेपछि माओवादी आफैले त यसको बारेमा बोल्नु पर्यो, यसको रक्षा त माओवादीले गर्नु पर्यो भन्दाखेरि त्यसको निम्ति चाहिँ काठमाडौँमा अब हामीले आम जनतामा जुन भ्रम छरियो, अब यो व्यवस्था असफल भयो, यसको निकास भनेको पछाडि फर्केर पुरातनपन्थी अथवा चाहिँ हिजोको व्यवस्थालाई उल्टाउने हो भनेर जे जे यहाँ भ्रम छर्न खोज्यो त्यो कुरालाई रोक्न र त्यो भ्रम चिर्नको लागि अब काठमाडौँमा पनि हाम्रो उपस्थिति जरुरी हुन्छ भन्ने हाम्रो विश्लेषण हो, नलुकाई भन्दाखेरि हो। त्यसको लागि चाहिँ हामी त्यो अभियानलाई केही समय स्थगित गरेर काठमाडौँमा खास गरी यो व्यवस्थाका पक्षधरहरूसँगको छलफल, यो व्यवस्थाको पक्षधरहरूसँगको अन्तर्क्रिया, यो व्यवस्थाको रक्षा गर्नेहरूसँगको चाहिँ सहकार्यमा हामीले चाहिँ पुरातन पन्थीहरूलाई पनि खबरदारी गर्नुपर्छ। मुलुकलाई पछाडि फर्काउने होइन, मुलुकलाई अगाडि बढाउने शक्तिहरूको बिचमा पनि एकता, सहकार्य र त्यो प्रकारको समझदारी बन्नुपर्छ।
हो, तपाईहरु चाहिने भन्दा बढी बेवकुफ हुँदै हुनुहुन्छ भनेर मैले प्रश्न गरेँ भने
त्यसो हुँदाखेरि अनि त्यस्तो भन्न चाहिँ मिल्दैन। किन बेवकुफी होइन भने हामी त जस्तो लोकतान्त्रिक व्यवस्थामा त जनतासँग त जानु पर्यो नि त, हामी आखिर आवधिक निर्वाचन मार्फत त जनताबाटै टेस्टेड भएर आउने हो नि त।
पर्यो, जनतामै हुनुहुन्थ्यो नि त।
हो त्यसो हुँदाखेरि हामी कस्तो भने आम मानिसहरूले भने हामी हाम्रो पार्टीको नेतृत्वको सरकार हुँदाखेरि, प्रचण्डले नेतृत्व गर्नुभएको सरकार हुँदाखेरि हामीले एकपछि अर्को राम्रो कामहरू गऱ्यौँ। यो हाम्रो मात्रै आत्मा बढाइ होइन क्या, बढाइ चढाइ होइन क्या।
पर्खनुहोस् न, जनतालाई सुनाउँदै हिँड्नु भएको थियो।
हो हो हो
पर्खनुहोस्, राजावादी पुरातनवादी तपाईँहरू भन्नुभएको छ, राजतन्त्रवादीहरू चाहिँ राजालाई फर्काउनको लागि प्रदर्शन गर्दै थिए, तपाईँहरू एकदम अप्ठ्यारो लाग्यो, अब यहाँनिर चाहिँ केही हुँदैछ है, कुछ गडबड हुन्छ भनेर आएर तपाईँहरू आउनुभयो, फर्किनुभयो।
एकदमै एकदमै
राजावादीहरूले त प्रदर्शन गरे, देखाए आफ्नो शक्ति, जनआन्दोलनकै झल्को दिने गरेर देखाइदिए।
हजुर।
कस्तो लागिराखेको छ?
यसमा यस्तो छ, खास गरी अब यो त्यति नै प्रदर्शनकोमा त अब धेरै अनौठो मान्नुपर्ने किन छैन भने हामीले त्योभन्दा ठुल्ठुलो प्रदर्शन गरेर, त्योभन्दा ठुल्ठुलो बलिदान गरेर हामीले यो अहिलेको व्यवस्था स्थापित गरेको हो। देशको जनसङ्ख्याको हिसाबले गत निर्वाचनमा प्राप्त गरेको मतभारलाई हेर्दाखेरि पनि यो अहिले जुन प्रदर्शन भयो यसलाई ठुलो मान्नुपर्ने केही छैन। र जे प्रदर्शन भयो त्यही आधारबाट यो संस्था फर्किन्छ भन्ने हो भने अहिले जति प्रदर्शन भयो नि, यो प्रदर्शन भएर मानव फर्क्यो, हो। भोलि यसको 2/3 3/3 अथवा यसको चाहिँ 4 गुणा 5 गुणा बढी भयो भने फेरि अर्को फर्किन्छ नि त, स्वतः छ नि त।
विश्वास गर्लान् र?
होइन, विश्वास नगर्नुपर्ने के छ र?
पर्खनुहोस् न, जनआन्दोलनमा जो जनता निस्किएका थिए सडकमा, अहिले राजा आऊ देश बचाऊ भन्दै हिँडेका छन्। तपाईँको नेतृत्वले संसदमा बोल्नु भएको छ, त्यहाँ बाहिरी मान्छे आएको छैन, नेपालीकै टाउको थियो, त्यहाँ नेपाली नै उपस्थित थियो। चान्चुने कुरा छैन नि सर।
हो, त्यही भएर म
सानो व्यवस्था ल्याउँदै गर्दा जुन कर्नरमा बसेको शक्ति थियो, अहिले 16, 17, 18 वर्षपछि त्यो शक्ति यसरी आयो कि तपाईँहरूलाई डर लाग्या हो कि तपाईँहरू तर्सिया हो कि होइन? तपाईँहरूले जुन कार्यक्रम स्थगित गरेर आउनुभयो, अब त्यसपछिको तपाईँहरूको प्लानिङ के छ त त्यसो भए?
हो, यसमा यस्तो छ, जस्तो हामी किन तर्सेको, डराएको, आत्तिएको होइन भने, तर कस्तो कहिलेकाहीँ कस्तो हुन्छ नि, जस्तो आम जनतालाई भ्रम पर्न सक्छ। मानौ कि काङ्ग्रेस पनि उस्तै हो, एमाले पनि उस्तै हो, माओवादी पनि उस्तै हो भन्ने भ्रम पर्न सक्छ। जतिखेर हामी त्यसो होइन है, त्योभन्दा फरक हो भन्ने हिसाबमा हामीले कुराकानी गरेनौँ भने फेरि आजको दिनमा कस्तो छ भने अनेकौँ कुराहरूमा जनताको पहुँच पनि छ, त्यो सकारात्मक हिसाबले राम्रो कुरा पनि सबै कुराहरू जनताको बिचमा जान्छ, सँगै नराम्रो कुराहरू पनि अफवाहको रूपमा जान्छ नि। त्यसो हुँदाखेरि कहिलेकाहीँ त्यो नकारात्मक समाचारहरूले त्यस्तो गर्लान् कि भन्ने पनि हामीलाई लाग्छ। त्यसो हुँदाखेरि माओवादीको अहिले दुईवटा कुरा भयो एकैचोटि, माओवादीले दुईवटा भनौँ न, एकैचोटि दुईवटा कुराहरूलाई सँगसँगै हेर्नुपर्ने भयो। एकातर्फ प्रतिपक्षको हैसियतले यो सरकारलाई पनि खबरदारी गर्नु पर्यो, प्रश्न उठाउनु पर्यो, सँगसँगै सरकारलाई खबरदारी र प्रश्न गर्दै उठाउँदै गर्दाखेरि, प्रश्न उठाउँदै गर्दाखेरि चाहिँ जस्तो यो निराशाको जगमा विभिन्न प्रकारका लोकप्रियतावादी एजेन्डा र मुद्दाहरू, कस्मेटिक एजेन्डा र मुद्दाहरू, कतिपय पात्रहरू गलत मनसायले यो व्यवस्थालाई, यो व्यवस्थाका विरुद्धमा अथवा यो परिवर्तन मन नपराउने शक्तिहरूले चलखेल गर्न सक्ने जुन सम्भावना हुन्छ त्यसको विरुद्ध पनि सँगसँगै उभिनुपर्ने, यो दुइटै कुराहरूलाई माओवादी एकैचोटि उभिनुपर्ने जस्तो स्थिति भयो। हामी सामान्यतया संसदीय हिसाबले हेर्दाखेरि अहिलेको प्रतिपक्षको हिसाबले प्रतिपक्षको मात्रै दायित्व वहन गर्नुपर्ने, तर यहाँ राज्य पक्ष सत्ता पक्षले ठिक काम नगर्ने, जिम्मेवारीपूर्वक काम नगर्ने, जनतामा निराशाको ग्राफ बढ्दै जाने हुँदाखेरि त्यसमा अरू शक्तिहरूले चलखेल गर्न सक्ने जे हुन्छ त्यो चलखेल यो बिचमा भयो भन्ने भइसकेपछि हामी त्यो हिसाबमा हामी यो कुरालाई चाहिँ गम्भीरतापूर्वक लिएको। अब यसमा हाम्रो अध्यक्षले पनि स्टेटमेन्ट दिनुभयो, संसदमा पनि बोल्नुभयो होइन, हो धेरै कुराहरू बिग्रेको छ, तर यो लोकतन्त्रको जुन मन छ, यो लोकतन्त्रको विकल्प त लोकतन्त्रै हो नि होइन। लोकतन्त्र एउटा लोकतन्त्रको हिसाबले कसैले लोकतन्त्रलाई गलत ढङ्गले प्रयोग गर्यो अथवा आजको व्यवस्थालाई कसैले गलत ढङ्गबाट प्रयोग गर्यो वा ठिक ढङ्गले बुझेन वा यसले जे कुरा डेलिभरीको रूपमा दिनुपर्ने थियो, परिणामको रूपमा दिनुपर्ने थियो त्यो दिन सकेन भने मान्छे त फेरि त्योभन्दा अर्को गलत व्यवस्थातिर त मान्छे फर्किँदैन नि होइन। लोकतन्त्रले त आफूले आफूलाई विकास गर्ने हो नि, आफूले आफूलाई सुदृढ गर्ने हो नि। र लोकतन्त्रको कार्यान्वयन गर्दै गर्दा अथवा संहिताको कार्यान्वयन गर्दै गर्दा, गणतन्त्रको धर्मनिरपेक्षताको अरू कुराहरूको कार्यान्वयन गर्दै गर्दा केही कुरामा मानव कमी भयो वा त्यो पर्याप्त भएन भने त्यसले त आफूलाई सुधार गर्छ नि, त्यो सबै कुरालाई छोडेर पछाडि फर्किँदैन। तर कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो चाहिँ भ्रम पऱ्यो भने पछाडि पनि फर्किन सक्छ। त्यसैले त्यो भ्रम नपरोस् भन्नको लागि चाहिँ हाम्रो अहिले हामीले के भनेको भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षपातीहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ सुधार गर्नुपर्छ, यो व्यवस्थाको समाधान भनेको पछाडि फर्केर होइन, यो व्यवस्थाको सुधार गरेर हो भन्नेहरूको बिचमा हामी जानुपर्छ र जनतालाई पनि यो बुझाउनुपर्छ। त्यसो हुँदाखेरि हो धेरै कुराहरू मिलेका छैनन्, तर एउटा प्रश्न सँगसँगै नमिल्दाखेरि उठ्छ कि मानव राजतन्त्रले चाहिँ जो सबै कुराहरू मिलाएको थियो, राजनीतिक हिसाबले, आर्थिक हिसाबले, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले सबै कुरा मिलाएको थियो भन्दा थिएन, त्यस्तो पनि होइन, त्यस्तो पनि होइन।
राजतन्त्रमा एउटा राजा थियो, गणतन्त्रमा सबै राजा भए। बाहिर त त्यही चर्चा छ त।
अनि त्यो त गलत ढङ्गले उठाइएको कुरा हो। किन त्यो होइन भने तपाईँ भन्नु न, तपाईँ राजा किन भन्न मिल्दैन भने राजा भनेको त हिजो त उनीहरू त वंश परम्परामा आधारित, एकनिष्ठ परम्परामा आधारित भएर आएको हो नि त त्यो त होइन। तपाईँ आज कसरी त्यस्तो छ भन्नु त? राजनीतिमा आज त नेपोटिजमको कुरा त चौतर्फी नेपोटिजम त हटाउनुपर्छ भन्ने बहस चलिराखेको बेलामा अनि आवधिक निर्वाचन हाम्रो लोकतन्त्रको एउटा चाहिँ सुन्दरता भएको हुनाले आवधिक निर्वाचनमा त तपाईँले व्यक्ति पनि पार्टी पनि होइन, तपाईँको आफ्नो निर्णय नै तपाईँले बदल्न पाउनुहुन्छ नि त। यहाँ बरु कस्तो हो भने यहाँ आम मान्छेलाई के भ्रम परेको छ भने जनताको छोराछोरीहरूले शासन व्यवस्था चलाएको, जनताको छोराछोरी यहाँ राष्ट्रपति बनेको, उपराष्ट्रपति बनेको, प्रधानमन्त्री बनेको, प्रधान न्यायाधीश बनेको होइन, विभिन्न क्षेत्रमा गएर काम गरेको यहाँ हिजोको पुरातनपन्थी धेरै मान्छेहरूलाई मन परेको छैन, होइन? त्यो कारणले गर्दाखेरि यहाँ अहिले के भनिरहेको छ, के भन्दा मान्छेको सेन्टिमेन्ट बुझिन्छ। हिजो एउटा राजा थियो, आज धेरैवटा राजा भए। कसरी धेरैवटा राजा भए? त्यसको परिभाषा के हो? हिजोको राजा त कस्तो थियो? हिजो त हात्ती पालेको जस्तो थियो नि,
पर्खनुहोस् न, हात्ती पालेको 12 करोडको हात्ती पालिन्थ्यो पहिला नेपालले, अहिले चाहिँ अरबौं अरब अरबको चाहिँ हात्ती पालेर बसेका छन् नेपालीहरू।
होइन? अनि त्यस्तो पनि होइन, त्यस्तो पनि होइन।
के हो त त्यसो भए?
बरु कस्तो हो भने अहिले हामीले उठाइराखेको कुरा चाहिँ राजनीतिको शुद्धिकरणको कुरा हो, नैतिक राजनीतिको कुरा हो।
ओके,
जस्तो हामी लामो समयसम्म राजतन्त्रले हिजो व्यथिति गर्यो, आर्थिक हिसाबले पनि हामीले त्यो तथ्याङ्कहरू पनि अहिले सर्वत्र आइरहेको छ। हिजो जिडिपी यस्तो थियो, जीवनशैली यस्तो थियो, धार्मिक हिसाबले यस्तो थियो, सांस्कृतिक हिसाबले यस्तो थियो, होइन? मान्छेको उत्पादनमा कति पहुँच थियो। तपाईँ कम्तीमा अहिले हेर्नु न, हिजो त चाहिँ जागिर खानको लागि पनि जनताको छोराछोरी त राजा महाराजा अनि तिनका चाहिँ मण्डलीहरू, त्यो गाउँ गाउँका जमिनदारहरूसँग गएर चाहिँ के छ कुखुरा बाख्रा, होइन, के लिएर गएर लु हजुर मेरो छोराले यति पढ्यो, छोरीले यति पढ्यो, जागिर लगाइदिनु पऱ्यो भनेर जानु पर्थ्यो नि त। आज त तपाईँ लोकसेवामा त कसैले त्यसो भन्नु पर्दैन, होइन?
हो, तपाईँहरूले त्यही चेतना ल्याइदिनु भयो जसका कारण सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो।
अरू विभिन्न क्षेत्रमा त हामीले त्यो चेतना कसरी ल्यायौँ?
पर्खनुहोस् न, आयो।
हजुर, अँ अँ
आइसकेपछि राजा फालियो, होइन? राजा फालियो, सङ्घीयता आयो, अब देश एकदम अगाडि बढ्ने भयो, जनअपेक्षा धेरै भयो, जनताको चाहना धेरै भयो। तर तपाईँहरूको जुन शैली आयो, जसरी तपाईँहरू सत्तामुखी हुनुभयो, जनतामुखी हुनु भएन, जसरी अहिले तपाईँहरू जागरणमा जानुभएको छ, त्योभन्दा पहिले जागरणमा गइदिइराखेको भए यो अवस्था त आउने थिएन। र यो लोकतन्त्र हो, राजा बोल्नै नपाउने, बोल्ने बित्तिकै राजै आउँछ भन्ने डराउनु पर्ने के कारण हो त त्यसो भए?
हो, त्यो कारण त छैन, कारण त छैन। तर कस्तो भने जस्तो हिजो हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्दाखेरि पूर्व राजाहरूलाई ससम्मानपूर्वक नै विदाई गरेको हो, एउटा नागरिक अधिकार दिएको हो, नागरिक अधिकार दिएको हो भन्दाखेरि त्यो नागरिक अधिकार अनुसार नै एउटा नागरिक सोसर उहाँलाई यो संविधानले प्रदत्त गरेको अधिकार अनुसार सबै कुरा गर्ने अवस्था छ, होइन? तर जसरी अब यो फेरि त्यही परम्परागत नै फर्काउनुपर्छ भनेर जुन लबिङ भइरहेको छ, जुन स्टेटमेन्टहरू बाहिर आइरहेको छ, जुन क्रियाशीलता भइरहेको छ र त्यसको वरिपरि जो जो मान्छेहरू अहिले चाहिँ फेरि राजतन्त्र फर्काउनुपर्छ भनिरहेको छ, यो त सबै हिसाबले यो त नियत ठिक छैन नि त। आज के देशमा तपाईँ हेर्नु न, गत निर्वाचनमा पनि काङ्ग्रेसले
कसको नियत ठिक छैन? कङ्ग्रेसको ठिक छैन, एमालेको छैन, माओवादीको छैन, कि राप्रपाको छैन, कि पूर्व राजाको छैन?
पूर्व राजाको छैन।
कसरी?
कसरी भने जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनेको तपाईँ 10 वर्ष करिब हुँदैछ, गणतन्त्र स्थापना भएको 16, 17, 18 वर्ष हुँदैछ, होइन? 240 वर्षसम्म नेपालमा चाहिँ राजतन्त्रले जे जे काम गर्यो, होइन, त्यो सबै कुरा हामी सबैलाई जग जाहेर नै छ, है। सँगै अर्को कुरा कस्तो भने उहाँहरूले जुन चाहिँ राज संस्थाको परम्परा छ भनेर जो भनिएको छ, एक ढङ्गले भन्ने हो भने त नेपालको राजतन्त्र त 58 जेठ 19 गते नै दरबार हत्याकाण्डसँगै सकियो नि त, होइन? सँगै सक्यो नि त।
वीरेन्द्रको वंशपछि त्यो वंशको दुईजना पात्र अझै छन्।
वंशपछि त उहाँहरूले बनाएको एकनिष्ठ परिवार त मोटामोटी त सक्यो नि त, होइन? तर त्योभन्दा बाहेक अरू त अब विविध कुराहरू होला नि, त्यसमा पनि जान त सकियो। तर एक ढङ्गले हेर्दाखेरि त्यस पछाडि त नेपालमा राजतन्त्रको जुन हामीले जुन राज संस्था भनेर हिजो व्याख्या परिभाषा जो गर्दै आयो त्यो त एक ढङ्गले सकिएको हो नि। तर त्योदेखि पछाडि पनि अब हामी के धेरै भन्न तयार छैन, भन्न हामीलाई मन लागिरहेको छैन भने यो राष्ट्र संस्था के कारणले गलत थियो अथवा किन यो जरुरी छैन भन्ने कुरा आम जनताले बुझेका छन्। र फेरि पनि यो अब यो वा त्यो बहानामा नेपालमा कुनै पनि आधारमा आउन त्यो सम्भव छैन।
तर बडा बडा गजबको लाइन तपाईँहरूले समातिराख्नु भएको थियो।
यद्यपि
सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउँदै गर्दा राजा बहिर्गमन हुँदाखेरि विश्वको इतिहासमा विरलै घटना हुन्छ कि राजा जो शासन सत्ता आफ्नो हातमा छ ऊ सामान्य बनेर निस्कियो, आम नागरिक बनेर निस्कियो। लोकतन्त्र हो। राजाले के भन्यो? मैले दरबार छोड्दै गर्दा मैले भनेका कुराहरू अहिलेसम्म लागू भएनन्, मैले जसरी श्रीपेच र राजदण्ड छोडेर हिँडे नेताहरूले त्यो अनुसारको राष्ट्रियता जोगाउन सकेनन्, स्वाभिमानलाई बचाउन सकेनन्। म आउँछु, म आउँछु, म केही गरौँला, मलाई साथ देऊ जनता भन्दाखेरि तिनी जनताले हुन्छ आऊ राजा, हामी साथ दिन्छौँ भनेर फागुन 25 गते त धेरै मान्छे आए नि सर। अब यो शक्ति लोकतन्त्रमा अड्दैन भनेर हिँड्दै गर्दा, अब यसलाई बाइपास गरेर हिँड्दै गर्दा देशमा स्थिरता कायम होला त?
होइन, यस्तो छ, जस्तो तपाईँले भन्नुभयो नि, जस्तै दलहरूले राष्ट्रियताको जगेर्ना कसरी गरेनन्, तपाईँले देख्नुभयो नि, पूर्व राजा एयरपोर्टमा आउँदै गर्दाखेरि पूर्व राजाको चाहिँ वरिपरि कुन कुन देशका मुख्यमन्त्रीहरूको फोटो बोकेर हिँड्यो, उहाँ विभिन्न देशको भ्रमणमा जाँदाखेरि कसलाई भेटिराख्नु भएको छ, त्यो राष्ट्रियता हो? उहाँले कुन राष्ट्रियताको कुरा गरिराख्नु भएको छ? आज उहाँका वरिपरि कतिपय मान्छेहरू राज संस्था चाहियो भनेर हिँडिरहेका छन्, तिनीहरूको जरा कहाँसम्म जोडिएको छ त्यो कुराको छानबिन हुनु पर्दैन, त्यो कुरा हेक्का हुनु पर्दैन राजनीतिक दलहरूमाथि आरोपित गर्दै गर्दा। दोस्रो कुरा भनेको अहिलेको यो पुरानो राजतन्त्र जो राजाको रूपमा पनि सम्पूर्ण हिसाबले बदनामित भइसकेको अनेकौँ काण्डहरूमा, होइन, प्रवीण गुरुङदेखि लिएर अनेकौँ काण्डहरूमा धेरै धेरै काण्डहरू जो नेपाली जनताले आज पनि भुलेका छैनन्, होइन, त्यतिको काण्ड त आज भएको छैन नि। तर मात्रै यति के हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रले चाहिँ नेपाली जनतालाई धेरै छिटो धेरै हिसाबले विकास, प्रगति, सुख, शान्ति दिन्छ भन्ने आम मान्छेलाई जे परेको थियो नि।
त्यो त समयको मागसँगै गयो, तर जुन तपाईहरुले सेवा गर्ने, जसरी व्यवस्थामा यो गर्ने, समाजवाद उन्मुख अर्थतन्त्र भनेर लेख्दै गर्दाखेरि अहिलेसम्म देशको आर्थिक अवस्था हेरौँ, देशलाई विश्व समुदायले हेर्ने दृष्टिकोण हेरौँ। तपाईँ त युवा नेता हुनुहुन्छ, अब म यहाँभन्दा बेसी बोलिनँ। ग्रे लिस्टमा यही बेलामा परेको छ हैन? पहिला अति गरिब राष्ट्रको सूचीमा नेपाल थियो, अहिले ग्रे लिस्टमा परेको छ, भनेको सुशासन यो देशमा छैन। र विश्व समुदायको आफूलाई शक्तिशाली हो भन्ने र विश्वले मानेको देशको प्रमुखले नेपालमा फ्रड नेता छन्, फ्रड राजनीति भइराखेको छ भनेर भन्ने, अनि देश चाहिँ एकदमै राम्रोसँग चलाइराखेका छन् हाम्रा नेताहरूले भनेर हामी कसरी भनौँ सर?
त्यो भन्नेकै छैन। किन भन्नेको छैनौँ हामीले भने त्यो अहिलेको जुन तपाईँले जो तथ्याङ्क बताउनु भयो त्यो सबै कुराको हिसाबले हेर्दाखेरि पनि त्यो हामीलाई पनि लागेको छ कि हामी चाहिँ जुन मात्रामा हामीले विकास, समृद्धि, सुशासन अनि जिडिपी आदि इत्यादि सबै कुराहरू बढाएर जानुपर्ने यो कुरामा हामी अगाडि बढिरहेका छैनौँ। हामीले खास गरी रोजगारको कुरा, युवाहरूलाई आशा जगाउने कुरा, देशभित्रै उत्पादनको कामहरू गर्ने कुरा गरेका छौँ। यसको मूल कारण भनेको चाहिँ व्याप्त भ्रष्टाचार हो। र त्यो भ्रष्टाचार कसरी भयो भने त्यो चाहिँ नेताहरू रातारात धनी हुँदै जाने, होइन, मन्त्रीहरू रातारात धनी हुँदै जाने, तर देश चाहिँ कङ्गाल हुँदै जाने, नेताहरूको सम्पत्ति बढ्दै जाने, होइन, वैदेशिक ऋण पनि बढ्दै जाने, तर देशमा विकास निर्माण, आम जनताको जीवनस्तर नबदलिने। त्यही भएर हामीले चाहिँ माओवादीले के भन्यो भने हिजो हामीले व्यवस्था बदल्न लड्यौँ, हो, व्यवस्था बदलियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा सबै जाति क्षेत्र समुदाय वर्गका मानिसहरू आए, जनताका छोराछोरीले जनताकै विश्वासको मतको आधारमा शासन सञ्चालन गर्ने एउटा चाहिँ वातावरण बन्यो। तर अब यतिले मात्रै पुगेन, यतिले मात्रै पुगेन भनेको चाहिँ आवधिक निर्वाचन मार्फत जनताले जुन मत व्यक्त गर्यो त्यो मत व्यक्त गर्दाखेरि कहिले काङ्ग्रेसलाई, कहिले एमालेलाई, कहिले काङ्ग्रेसलाई, होइन, पछिल्लो चरणमा माओवादी अलिक कमजोर जस्तो भयो। अनि कमजोर जस्तो हुँदाखेरि देशको राजनीतिक अवस्था बदलिए पछाडि आर्थिक अवस्था बदल्ने कुरामा सबै राजनीतिक दलहरू लाग्नु पर्थ्यो। त्यो लाग्ने कुरामा त्यो एजेन्डा काङ्ग्रेससँग थिएन, त्यो एजेन्डा एमालेसँग थिएन, तर ठुलो पार्टी, त्यो ठुलो पार्टी त्यहीँ भयो, काङ्ग्रेस नै भयो, एमाले नै भयो।
त्यो एजेन्डा माओवादीसँग पनि थिएन।
तर हामीसँग त्यो अवस्था बदल्ने हामीले भन्यौँ, अवस्था बदल्नुपर्छ। अवस्था बदल्नको लागि हामीले तमाम क्षेत्रमा, खास गरी उत्पादनको क्षेत्रमा, रोजगारको क्षेत्रमा गर्नुपर्छ भन्यौँ। प्रचण्ड नेतृत्वको सरकारमा 17-18 महिना बस्दाखेरि पनि हामीले सबै रुग्ण भएका, बन्द भएका उद्योग धन्दा, कल कारखाना चलाउँ, भ्रष्टाचारको विरुद्ध दैनिक फाइलहरू खोलौँ, अहिले व्याप्त चाहिँ यो भ्रष्टाचारका जहाँ जहाँ चलिरहेको छ ती सबै कुराहरूलाई सुशासनमा बदल्नको लागि प्रयत्न गरौँ भनेर भन्यो। नागरिकतादेखि लिएर मिटर ब्याजदेखि लिएर आम चाहिँ गरिबहरूको, किसानहरूको, त्यस पछाडि गएर चाहिँ सुकुम्बासीहरूको तमाम क्षेत्रमा काम गरौँ, शिक्षा स्वास्थ्यको क्षेत्रमा काम गरौँ, रोजगारका नयाँ वातावरणहरू बनाउँ भनेर प्रचण्ड सरकार लाग्यो। तर लाग्दै गर्दा के हो भने अब एजेन्डा चाहिँ अवस्था बदल्नेछ, भ्रष्टाचारको विरुद्धमा निर्णायक रूपले उभिनेछ, पार्टीभित्र होस् या बाहिर होस् उभिने चाहिँ त्यो ल्याकत छ, हैसियत छ, आत्मविश्वास छ। तर कस्तो भयो भने संसदीय अङ्क गणितमा पार्टी तेस्रो छ, अर्काको काँधमा चढिएको छ।
तर सङ्ख्या छैन।
अप्ठ्यारो के भयो भने अर्काको काँधमा जसको काँधमा चढेको छ भ्रष्टाचारको जालो त्यहीँ गएर जो जस उसकै खुट्टामा पुग्छ, उसँगै जोडिन्छ, अनि उसैको काँधमा बसेर काम गर्न माओवादीलाई गाह्रो भयो। अनि त्यो भइसकेपछि अहिले हामी जनतामा गएको के हो भने अब माओवादीले व्यवस्था बदल्न हिजो जसरी जनतालाई विश्वासमा लियो र जनताले साथ दिनुभयो, अब अवस्था बदल्नुपर्छ। अवस्था बदल्नको लागि देशको सबभन्दा ठुलो शत्रु भनेको भ्रष्टाचार हो। त्यसको विरुद्ध हामी काम गर्न चाहन्छौँ। भ्रष्टाचारीहरूबाट सम्पत्ति खोसेर, भ्रष्टाचार गरेर अकुत कमाएको सबै खोसेर हामी त्यो उद्योग धन्दा खोल्न चाहन्छौँ, हामी शिक्षा क्षेत्रमा लगानी गर्न चाहन्छौँ, हामी स्वास्थ्य क्षेत्रमा लगानी गर्न चाहन्छौँ, हामी किसानलाई लगानी गर्न चाहन्छौँ, सुकुम्बासीहरूलाई लगानी गर्न चाहन्छौँ भनेर हामी, तर त्यसको लागि हामीलाई मत दिनुहोस्, त्यसको लागि हामीलाई तपाईँहरूले विश्वास गर्नुहोस् भनेर हामी यो जागरण अभियानमा त त्यसले गएको हो, त्यस कारणले गएको हामी।
होइन, जागरणमा जानुभयो, एउटा राजावादीहरू यसो प्रदर्शन गर्दाखेरि तपाईँहरू तर्सिएर आउनुभयो।
होइन
सरकार भन्छ लोकतन्त्रमा आन्दोलन गर्न पाइन्छ, बोल्न पाइन्छ, प्रदर्शन गर्न पाइन्छ, तपाईँहरूलाई त्यस्तो के आइलाग्यो भनेर
तर होइन, त्यस्तो होइन। तर कस्तो भने तपाईँ के चाहिँ गर्न पाइँदैन भने जस्तै सङ्ग्रहालयमा थन्किसकेको होइन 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 होइन, यो सत्ता पक्षले त यो व्यवस्था गए पनि आए पनि उसलाई लिन नदिन के छ र?
सत्ता पक्ष चुप लाएर बसेको अवस्था छ, तपाईँहरू त्यसै तर्सिराख्नु भएको छ।
हिजो सङ्घीय लोक हिजो चाहिँ संसदीय अभ्यासमा पनि संवैधानिक राजतन्त्रको वरिपरि उहाँहरूले घुमेकै हो, प्रधानमन्त्री भएको हो, शपथ खाएकै हो, काम गरेकै हो, झन्डा हल्लाएकै हो। उहाँहरू त यो गए पनि त्यो गए पनि मन्त्री बन्नु छ, प्रधानमन्त्री बन्नु छ, होइन, शासन गर्नु छ, त्यस पछाडि गएर चाहिँ आफ्नो वरपर के के हो त्यो सबै सारा मिलाउनु पर्ने छ। त्यही व्यवस्थाको अनुसार उहाँहरू नसुध्रेर नै यो समस्या अहिले हामीलाई आइपर्यो। त्यसले गर्दा माओवादीको त ड्युटी हो नि। माओवादीलाई हिजो त्यत्रो क्रान्ति गरेर बलिदान गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायो, सबै जाति क्षेत्र समुदायलाई अधिकार त दियो, तर अधिकारले मात्रै मान्छेको पेट भरिँदैन नि। आजको दुनियाँमा त यो 21औं शताब्दीमा त मानिसलाई अनेकौँ कुरा चाहियो नि। त्यो अनेकौँ कुरा कसरी हुन्छ भन्दाखेरि मान्छेको आय स्रोत बढाएर हुन्छ। एउटा मान्छे मोटरसाइकल लिएर हिँडेको छ, त्यो मोटरसाइकल त त्यसै चल्दैन पानीले, पेट्रोल हाल्नु पऱ्यो, पेट्रोल हाल्नको लागि पैसा चाहियो, मोबाइल बोकेको छ, रिचार्ज गर्नु पऱ्यो, त्यसै रिचार्ज त हुँदैन, पैसा हाल्नु पऱ्यो, अनि पैसा कहाँबाट आउँछ? काम छैन, जागिर छैन, अर्को छैन। त्यो कारणले समस्या भइरहेछ नि। त्यो गर्नलाई के गर्नु पऱ्यो? प्रत्येक व्यक्तिको आय स्रोत त बढाउनु पऱ्यो नि। अनि यहाँ अहिलेको सरकार कस्तो छ? हामी चाहिँ $5,000, $10,000, $20,000 पर व्यक्ति आय स्रोत बढाउँछौँ भनेको छ, तर संरक्षण कसको गरेको छ भन्दाखेरि संरक्षण चाहिँ दलालहरूको गरेको छ, भ्रष्टाचारीहरूको गरेको छ, अरूको गरेको छ। भन्दा त उहाँलाई त यो व्यवस्था रहोस् कि नरहोस् केही मतलब छैन नि।
त्यो म्यानिफेस्टो भन्छन् नि होइन, 64 पछि निर्वाचनमा आउँदै गर्दा अन्तिमपल्ट माओवादीलाई भनेर तपाईँहरूले नै भन्नुभयो।
अरूलाई हेरौँ धेरै पटक, माओवादीलाई हेरौँ यसपटक।
माओवादीलाई हेऱ्यो
हो, जनताले हेरेको हो, हेरेको के को लागि?
एकपटक हेरे, पर्खनुहोस् है, 70मा आउनुभयो के भन्नुभयो?
तर यसको लागि ओके
70मा आउँदा के भन्नुभयो याद छ?
याद छ,
74मा आउँदा के गर्नुभयो याद छ?
एकदम याद छ,
79मा आउँदा के गर्नुभयो याद छ?
त्यो पनि याद छ।
त्यो म्यानिफेस्टो तपाईँले भन्नुभयो नि, सुशासन गर्छौँ हामी, सुशासन ल्याउँछौँ, यो लोकतन्त्र हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, घर घरमा सिंहदरबार पुगेको छ, उज्यालो बनाउँछौँदेखि लिएर के के बोल्नुभयो, के के बोल्नुभयो, बनाउनु भयो, उज्यालो बनाउनु भयो।
किन याद छ? हामी त यही आन्दोलनमा छौँ नि। उज्यालो त बनायौँ हामीले गाउँ गाउँमा सिंहदरबार भनेको
पर्खनुहोस् न, उज्यालो बनाउनु भयो, बत्ती बाल्ने मान्छे छैनन् गाउँमा।
त्यो त्यही उज्यालो बन्द गर्नको लागि उहाँहरू लागिराख्नु भएको छ।
होइन, उज्यालो बनाउनु भयो गाउँमा, गाउँमा त्यो बत्ती बाल्ने मान्छे छैनन् के? बत्ती बालेर त्यसलाई प्रयोग गर्ने, बत्तीको प्रयोग गर्ने मान्छे छैनन्, सबै उडेके सर।
होइन, त्यस्तो मात्रै होइन, सँगै कस्तो भयो भने बत्ती भनेको कस्तो भने जस्तो आजको ग्लोबलाइजेसनमा चाहिँ यो जुनसुकै व्यवस्था भए पनि मान्छे जहाँ पनि जान्छ होइन। जस्तो यहाँ चाहिँ जो कोही भए पनि क्या, कसैले म सबैलाई यहाँ रोक्छु भनौँ भने त्यो सम्भवै छैन होइन।
सबैभन्दा बढी सत्य शराब त माओवादीलाई गर्छन् कि व्यवस्था ल्याए, राजतन्त्र फाले, सबै कुरा गर्छौँ भने, स्विजरल्यान्ड पनि बनाउँछु भने, सिङ्गापुर पनि बनाउँछु भने, आखिरीमा हेर त यो हालत।
होइन, गर्दैन, त्यस्तो मात्रै पनि होइन।
यस्तो भएपछि यो व्यवस्था के का लागि भनेर भन्छन् त अहिले त मान्छे त।
हामीले होइन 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 होइन, त्यस्तो मात्रै पनि होइन, त्यस्तो मात्रै पनि होइन, त्यसो भन्नु पनि हुँदैन। जस्तो ल माओवादीले ल्याएको यो व्यवस्था गलत भयो, म तपाईँलाई भन्न चाहन्छु, काङ्ग्रेस र एमाले त जादुको छडी गर्न सकेनन् माओवादी बाहेक भन्ने कुरा त अघिल्लो सरकार र यो सरकारकै तुलना भइहाल्यो नि त होइन। अब मान्छेले राजावादीहरूले अथवा चाहिँ राजा फर्किएर पनि नेपालमा किन केही हुन सक्दैन भने त्यो राजतन्त्र 240 वर्षको राजतन्त्रको सबै फेरिस्ता हामीले देखेको छौँ नि होइन।
होइन, केही हुन सक्दैन, तर शक्ति त देखियो नि सर, शक्ति त देखियो नि, शक्ति देखियो नि।
जादुको छडी कोहीसँग छैन नि, जादुको छडी त कोहीसँग छैन नि।
अब यसलाई यसको व्यवस्थापन तपाईँहरूले कसरी गर्नुहुन्छ?
होइन त्योभन्दा होइन होइन शक्तिदेखि होइन, तपाईँ भनौँ न, तपाईँ चाहिँ मानौ 2 करोड 91 लाख जनतामा मान्छे 50,000 नै उत्रियो अरे ल, त्यो कुरालाई शक्ति नभनौँ न। ल भयो के भने जनतालाई अहिलेको व्यवस्थाप्रति फ्रस्ट्रेसन छ भन्ने कुरा देखियो, साङ्केतिक हिसाबले त्यो स्वीकार्नलाई गाह्रो होइन, देखियो। तर के भने
यो व्यवस्थाप्रति कि व्यवस्थाका व्यवस्थापकहरूप्रति?
व्यवस्थाको अव्यवस्थाप्रति भन्नुपर्छ यसलाई,
ए, व्यवस्थापकहरूप्रति होइन।
व्यवस्थापकहरूप्रति होइन, यसलाई व्यवस्थाको अव्यवस्था भनौँ न यसलाई। तपाईँ अव्यवस्था भन्यो, व्यवस्थाको व्यवस्थापक भनेर तपाईँले अमूर्त कतै लैजान जोड्दाखेरि पनि त्यो हुन्छ। तर हाम्रो कुरा के छ, हाम्रो कुरा के हो भने जस्तो तपाईँले स्विजरल्यान्ड बनाउने, हामी यो गर्छौँ त्यो गर्छौँ भन्नुभयो नि, हामीले सोचेको के थियो भने हामीले जनयुद्धको प्रक्रियाबाट 62-63को जनआन्दोलन त एउटा साझा दस्तावेजको रूपमा हामी त सहमतिमा आयौँ। तत्कालीन संसदीय राजनीतिक दलहरू र हाम्रो बिचमाको सहमतिको दस्तावेज हो 62-63को जनआन्दोलन, त्यसबेला बनेको अन्तरिम सरकार, अन्तरिम संविधान त त्यसको साझा दस्तावेज हो। राजतन्त्र उन्मूलन गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने साझा दस्तावेज हो। यो भनेको त्यो भनेको कस्तो भने हामीले पनि पुरै लडाइँ जितेर आएको होइन
भनेको सम्बोधन कसरी हुन्छ? लोकतन्त्रमा त एउटा व्यक्ति बोले पनि सम्बोधन हुन्छ।
हो। त्यो सुन्नु न, मैले त्यो
फागुन 25 गते त त्यत्रा जनताहरू आए, टाउकाहरू गन्दै गर्दाखेरि तपाईँले 50,000 भन्दै गर्दाखेरि
त्यसो त तपाईँलाई म भन्न चाहन्छु होइन, सुन्नु न, म तपाईँलाई भन्छु नि, होइन म तपाईँलाई भन्छु नि, त्योभन्दा 2 डबल मान्छे त हामी, तपाईँ झापादेखि सुरु गरेर हामी रौतहटसम्म आउँदाखेरि हाम्रो सबै कार्यक्रमहरू तपाईँ हेर्नु भने कति डबल हुन्छ होला मान्छेको, विचार गर्नुहोस् त तपाईँ।
जोड्दाखेरि
अब त्यसो भन्दाखेरि के भन्ने तपाईँ, तर यसमा तपाईँलाई म तुलनात्मक हिसाबले म के चाहिँ भन्छु भने अब अहिलेको संसदीय राजनीतिमा, अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र मध्येमा अब देश दुईटा निकासतिर अगाडि जान खोजिरहेको छ, सुल्टो या उल्टो भन्ने मात्रै होइन। सुल्टो भनेको अब हामी समाजवादमै जाने हो, भ्रष्टाचार निर्मूल गरेर, सुशासन कायम गरेर, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख बनाएर होइन, यो गरेर हामी समाजवादतर्फ सम्पूर्ण दायित्व राज्यले संविधान प्रदत्त जे जे दायित्व पुरा गर्नुपर्ने छ त्यो जे लेखिएको छ त्यसमा त्यसको कार्यान्वयन गरेर जाने यो सुल्टो बाटो अहिलेको समस्याको, अहिलेको निराशाको, अहिलेको सङ्कटको निकास यो हो। तर यसमा तानातान अहिले के भइरहेको छ भने यसलाई उल्टो दिशातर्फ लगेर राज संस्था हो त्यसको निकास भनेर एउटा झुट कुरा, बेइमानी कुरा गरेर धमिलो पानीमा माछा मार्ने यो निराशामा। अर्को हाम्रो भनेको चाहिँ यो सुल्टो बाटोमा समाजवाद कार्यान्वयन गर्नको लागि संविधान संशोधनसहित भ्रष्टाचारलाई निर्मूल गर्नको लागि माओवादीको नेतृत्वमा, अवस्था बदल्नको लागि माओवादीको नेतृत्वमा उद्योग धन्दा, कल कारखाना, स्वास्थ्य, शिक्षा, रोजगार लगायतका कुराहरूलाई व्यवस्थित गर्नको लागि माओवादीको नेतृत्वमा अबको 84 भनेर हामी यता जान खोजिरहेछौँ। हामीले के भनेका छौँ भने नेपालमा राज संस्था चाहिन्छ भन्ने पार्टीहरू पनि गत निर्वाचनमा सर्टेन पर्सेन्ट मत लिएर आएका छन् हो। उहाँहरूले अहिले धेरै अब यो गर्छु त्यो गर्छु भनेर उफ्रिनुपर्ने कुनै जरुरी छैन। किन त्यो देशलाई सङ्कट आयो भने त देश पनि त दुईटा बिन्दुमा राज संस्था कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने कुरामा उभिनु पर्दाखेरि यो तपाईँले स्वाभाविक रूपमा बुझे हुन्छ कि अहिले नै जनता राज संस्था फेरि फर्कोस्, पुरानो दिशातर्फ जाओस् भन्नेमा जनता छैन।
सङ्केत त देखियो नि सर।
नै सङ्केत होइन नि, त्यसो त सङ्केत तपाईँले हाम्रो पनि मान्नु पर्यो नि त।
पर्खनुहोस् न, 52 सालको 52 सालको 40 बुँदे, त्योभन्दा अगाडिको 40 बुँदे, त्यसपछि जनयुद्ध तपाईँहरूको भाषामा, संवैधानिक भाषामा सशस्त्र द्वन्द्वमा जाँदै गर्दा या के गर्न सक्छ र यो पिउसो माओवादीले भने होइन र तपाईँहरूलाई?
तपाईँले एउटा मात्रै सङ्केत मान्नु भएन नि त। अनि त्यस्तो मात्रै होइन, तपाईँ राज संस्था हेर्नु न कति बदनामी राज संस्था छ, तपाईँ यस्तो बोकेर जान सक्छ? यति जति त कोही पनि तपाईँ पार्टीकै नेताहरू हेर्दाखेरि पनि त्यति गनाएको होइन नि। हाम्रो प्रचण्डको नेतृत्वमा, हाम्रो पार्टीको प्रचण्डको नेतृत्वमा, हाम्रो प्रचण्डको नेतृत्वमा
त्यही त बदनामी भयो र गणतन्त्र ल्याइयो, राजतन्त्र फालियो। अहिले यही गणतन्त्र र लोकतन्त्रमा नेताहरू बदनाम भए।
होइन, बदनाम होइन। तपाईँ सबैलाई एकमुष्ट तपाईँ एउटै डालोमा नहाल्नु न। प्रचण्डको नेतृत्वमा गत सरकारले गरेका राम्रा कामहरूको बारेमा तपाईँले भनिदिनु पर्दैन। अनि तपाईँ यहाँको सङ्केत भन्नुभयो, तपाईँले झापादेखि रौतहटसम्म देखिएको सङ्केत चाहिँ तपाईँले बुझ्नु पर्दैन?
त्यसो भए अब गर्नुहुन्छ के त?
त्यो पनि देश हो नि त।
गर्नुहुन्छ के त?
तपाईँले के बुझ्नु पर्यो भने
माओवादी भूमिगत भएर राजनीति गर्यो, यहाँसम्म आयो।
म तपाईँलाई के चाहिँ भन्छु भने
पर्खनुहोस्, राजतन्त्र एउटा कर्नरमा थियो, लोकतन्त्र आएको थियो, गणतन्त्र आएको थियो, सङ्घीयता आएको थियो, तर त्यो शक्ति अहिले उठ्न थाल्यो।
थियो
पर्खनुहोस् है, गर्नुहुन्छ के अब तपाईँहरू?
हो, यो अहिले हाम्रो अव्यवस्थामा, यो व्यवस्थाको अव्यवस्थामा जसरी दरबारीय शक्ति, पुराना दरबारीय शक्तिहरूले पुरातनपन्थीहरू टाउको उठाउन खोजेका छन्, हामी आम जनतालाई विश्वास दिलाएर आम जनताको मनोभावना जितेर यो व्यवस्था नै ठिक र वैज्ञानिक हो, यो व्यवस्थाले नै जनतालाई खुसी, जनतालाई समृद्धि, जनतालाई सुख शान्ति र अहिलेको निराशालाई आशामा बदल्न सक्छ भन्ने कुरा लिएर नै हामी जनताको बिचमा गएको हो। हामी जान्छौँ त्यहाँ र जुन निराशा छ यो निराशालाई आशामा बदल्न माओवादी केन्द्रलाई तपाईँहरूले छान्नु पर्यो, माओवादी केन्द्रलाई तपाईँहरूले विश्वास गर्नु पर्यो भनेर हामी जान्छौँ।
त्यो 84को कुरा भयो सर।
अहिलेदेखि नै हाम्रो त्यही हो।
84सम्म तपाईँहरू निर्वाचन गर्नुहोला गर्नुहुन्न त्यो आफ्नो ठाउँमा छ। आम जनताले के भन्न थाले भने राजा त आउँछ क्या हो, राजा आउँछ क्या हो। पर्खनुहोस् है, उहाँहरूको भाषामा म कुरा गर्दैछु। यही अवस्था हो भने माओवादी संसदमा कुर्लिनु, कङ्ग्रेस एमालेको सरकार बन्नु, होइन? पर्खनुहोस् है। अब यो परिवेशमा वैशाख 12 गते पनि कुरेर बसिराखेका छन् मान्छेहरू, राजा वैशाख 12 गते 11 गते आउँछ कि भन्ने पनि छ, होइन? अब तपाईँहरू उहाँ जागरण अभियानै स्थगित गरेर आउनु भएको छ। अब गर्नुहुन्छ के तपाईँहरू? तपाईँहरू फेरि अब राजाको काउन्टर दिनलाई तपाईँहरू फेरि शक्ति प्रदर्शन गर्ने हो, सडकमा आउने हो किन?
होइन, तपाईँ होइन, एकदमै गर्ने हो हामीले, होइन गर्ने हो। हामी हिजो प्रतिगमनका विरुद्धमा केपी ओलीले पटक पटक संसद विघटन गर्दाखेरि पनि देशभरिबाट जनता ल्याएर प्रतिगमनको विरुद्धमा लडेको पार्टी हो नि त हामी त। हामी यो व्यवस्थाको विरुद्धमा बलिदान गरेर आएको हो नि। यो व्यवस्थाको विरुद्धमा हामी फेरि बलिदान गर्न नै हामी तयार छौँ नि। तर पुरातन पन्थीहरू उठ्दैन। तपाईँलाई म यो कुरा क्लियर गर्न चाहन्छु है। र त्यसको लागि हाम्रो कस्तो भने तपाईँ यदि
स्पेस चाहियो रे कि स्पेस चाहियो रे?
होइन, त्यो स्पेस त अब अहिले उहाँको नागार्जुन मात्रै हो, अरू स्पेस छैन।
ए
त्यो स्पेस पनि, त्यो स्पेस नै अहिले उहाँको लागि सही स्पेस हो। त्यो पनि बढी, त्यसमा पनि उहाँले धेरै एउटा चाहिँ शक्तिको आकाङ्क्षा राख्नुभयो भने त्यो स्पेस पनि उहाँलाई बढी भइराखेको छ
के गर्नुहुन्छ तपाईँहरू?
नै। जनता इतिहासको निर्माता जनता हो।
यत्र जनताको समर्थन छ,
जनता तपाईँ हेर्नु न, तपाईँ एउटा पक्षको मात्रै जनता कुरा नगर्नु न, पाउनु न।
के गर्नुहुन्छ? पर्खनुहोस् न, म त अहिले देखिएको त्यही नै गर्छु, तपाईँहरूलाई त्यही नै गर्ने हो मैले।
तपाईँले यहाँ देख्नुभयो, तपाईँ काठमाडौँ बाहिर पनि त नेपाल छ नि, छैन र?
छ
अनि त्यो काठमाडौँ बाहिर व्यक्त भएको जनमतलाई चाहिँ तपाईँले नेपाल मान्नु पर्दैन, जनता मान्नु पर्दैन?
हेर्नुहोस् त, काठमाडौँ बाहिरको ती जनताले पनि फोन गर्छन् के छ नि काठमाडौँको खबर, के छ नि, साँच्चै राजा आउँछ भनेर सोध्नुहुन्छ उहाँहरू।
अनि यहाँ तपाईँ हेर्नु न, यहाँ तपाईँ सुन्नु न, यहाँ म तपाईँलाई एउटा कुरा भन्छु। तपाईँलाई कति केही मान्छेहरूले यति दिन यो सत्ता कब्जा गर्ने, बङ्गलादेश बनाउने भनेर 5-7 हजार मान्छे गाउँ गाउँबाट पुरा चाहिँ गाडी गाडीमा ल्याएर उचालेर कलङ्कीमा चाहिँ टियर ग्यास हान्दै नारा जुलुस गरेको देख्नु भएन? सत्ता कब्जा गर्छु भनेको, बङ्गलादेश बनाउँछु भनेको पनि तपाईँले देख्नुभयो कि भएन? त्यस बेला त तपाईँले भन्नु भएन यो त विद्रोह हुन्छ क्या बङ्गलादेशको जस्तो भने। त्यस बेला त ताजा ताजा थियो घटना, भन्नु भएन तपाईँले।
त्यसो भए पर्खनुहोस् न, त्यसो भए एउटा साङ्केतिक रूपमा
अनि तपाईँलाई म अर्को भन्न चाहन्छु क्या, भनौँ न, तपाईँलाई अर्को भन्न चाहन्छु क्या, शिक्षकहरूको त्यत्रो आन्दोलन भयो अस्ति नै, अहिले पनि भइरहेछ।
अहिले पनि भइरहेको छ।
शिक्षकहरूको मास कति थियो भन्नुहोस् त? होइन, तपाईँले त अब यी शिक्षकहरूले नै देश कब्जा गर्छन् कि क्या हो भन्नु भएन तपाईँले। अनि सँगै पोखराबाट यहाँ राजा फर्काउँछु भनेर पोखराबाट राजा फर्काउनेहरूले त्यहाँ जुन जुन जात्रा गरेर जुन जुन त्यो ताण्डव नाचे तिनीहरूको कोत पर्व देख्नु भएको छैन, सुन्नु भएको छैन अहिले मिडियामा? त्यहाँबाट राजा पोखराबाट काठमाडौँ फर्काउँदाखेरि नै त्यहाँ कोत पर्व तपाईँले भण्डार खाल सुरु भएको देख्नु भएको छैन?
होइन, त्यो त स्वामी त्यो आफै ओके।
अनि यस्तो भनौँ न, म तपाईँलाई भन्छु क्या, कतिपय यस्तो हास्यास्पद कुरा छ कि राजा फर्काउँछुहरू भन्नेहरूको यसो स्थिति अवस्था सबै कुरा हेर्दाखेरि तपाईँलाई लाग्छ जनताले पत्याउँछन् जस्तो लाग्छ तपाईँलाई?
होइन, जनतालाई पत्याउने गराउनको लागि अहिले जुन माहौल बन्यो त्यसलाई अब तपाईँहरू पर्खनुहोस् न।
तपाईँ भन्नु न, म त भन्नु कमल थापाहरू थाकेर है, अब चाहिँ राप्रपाका कतिपय हिजोका मण्डली नेताहरू थाकेर अब यो संवैधानिक हिसाबले अब राजतन्त्र फर्किन सम्भव छैन, गणतन्त्र नै अहिलेको विकल्प हो भनेर जन्मजात राजालाई टाउकोमा बोकेर हिँडेकाहरू गणतन्त्रवादी भइसकेको बेलामा तपाईँ फेरि फर्किन्छ भनेर धेरै हाउगुजी फाल्नु पनि राम्रो भएन क्या।
ओके, त्यसो भए गर्नुहुन्छ तपाईँहरू सडक प्रदर्शन गर्ने हो?
सडक प्रदर्शन गर्ने हो, आम जनताहरूलाई हामीले बुझाउने हो कि यो व्यवस्थाको विरुद्धमा जनताका छोराछोरीहरू राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, ओडाको अध्यक्ष, ओडाको जनप्रतिनिधि भएको कुरा हिजोका पञ्चहरूलाई मन परेको छैन, हिजोको मण्डलीहरूलाई मन परेको छैन, हिजोका पुरातन पन्थीहरूलाई मन परेको छैन। यहाँ जनताका छोराछोरीलाई नमस्कार गर्नुपर्दा, सलोट हान्नु पर्दाखेरि होइन, हिजो चाहिँ छुवाछुत गरेका मान्छेहरू आज राज्यको हर्ताकर्ता बनेको यिनीहरूलाई मन परेको छैन। यो मन नपरेको हुनाले यिनीहरूको यो छटपटी हो। यो व्यवस्थालाई बदलेर आज कोही पुरानो त्यो मक्किसकेको, कुहिसकेको, दङदङ्गी गनाएको चिज फर्काएर ल्याउन चाहन्छ भन्दा त्यो सम्भव छैन। एक दोस्रो नम्बर कुरा भनेको तपाईँ हेर्नु न, आज देशभरि होली खेलिँदैछ, देशभरि बिदा छ, चाहिँ पहाड तराई गरेर तपाईँ कौरा पर्व छ, तपाईँ भुमिया पर्व छ, तपाईँ सिरुवा पर्व छ, उधौली छ, उभौली छ, लोसार छ, विभिन्न चाड पर्व जहाँ सबै जाति क्षेत्र समुदाय धर्मका मानिसहरूले आज स्वतन्त्रपूर्वक आफ्नो चाड पर्व गर्व गर्न पाएका छन्। उनीहरू सबैको सम्बोधन भएको छ। सबै प्रकारका विचारहरू, सबै प्रकारका चाहिँ धर्महरू, आस्थाहरू, संस्कारहरू आज सम्मानित भएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्धमा एकात्मक हिसाबले लादिने, जन्मजात शासन गर्न आउने अनि जन्मजात उनीहरूले जे जे भन्छन् त्यही त्यही गर्नुपर्ने, राम्रो भाले भयो पुर्याउनु पर्ने, राम्रो गाई छ दुधालु छ पुर्याउनु पर्ने, राम्रो छोरीबेटी छ पुर्याउनु पर्ने, सबै सारा गर्नुपर्ने, यहाँका मूर्तिदेखि लिएर तस्करीदेखि लिएर सबै सारा गर्ने, भएन भने चाहिँ आफ्नै परिवारका विरुद्ध विभिन्न काण्ड गर्ने, त्यो व्यवस्था मान्छे फर्काउन चाहन्छ?
होइन, त्यता नजाउँ, त्यता नजाउँ। ओके, ठिक छ। मानिसले सबै भुले, पर्खनुहोस् न, सबै भुले होलान्, पर्खनुहोस्, होइन फर्काउन चाहँदैन, तर तपाईँहरूलाई सच्याउन त खोजेको होला नि त जनताले।
एक्ज्याक्टली म यो कुरामा चाहिँ के सहमत छु भने राजनीतिक दलहरूले आफूलाई ऐनाको अगाडि राखेर आत्मसमीक्षा गर्नु चाहिँ पर्छ। हामीले के भयो, हामी त गरेका छौँ। हाम्रो पार्टीको अध्यक्षले अब हिजो हाम्रो अनेकौँ गल्ती भयो, तपाईँले पनि अघि भन्नुभयो नि, हाम्रो पार्टीको अध्यक्षले पटक पटक भन्नुभएको छ, सार्वजनिक हिसाबले भन्नुभएको छ, अनेकौँ गल्तीहरू हिजो भयो, तर अब हामी सच्याएर रूपान्तरण भएर हामी जनताको बिचमा जान्छौँ, भ्रष्टाचार निर्मूल पारेरै छोड्छौँ, भ्रष्टाचार निर्मूल पार्छौँ पार्छौँ, सुशासन ल्याउँछौँ ल्याउँछौँ, जनताको अवस्था बदल्छौँ बदल्छौँ, र त्यो नगर्दासम्म हामी थाक्दैनौँ, हामी लागिरहन्छौँ भनेर हामी त लागेका छौँ। त्यसैले हामी यो अभियानको बेलामा पनि जनताले व्यक्त गरेको अपार माया, समर्थन, सद्भाव जो छ त्यो कुराले मलाई लाग्छ त्यो कुराको कारणले पनि हामीहरूले भनेको कुरा के हो भने अब पुरातनपन्थी फर्किन सम्भव छैन,
छैन, तर साथ लिएर जान सम्भव छ, चर्चा त त्यो पनि छ।
छैन छैन, त्यो बिल्कुल छैन। त्यसमा कुनै 0% त्यसमा कुनै माओवादीसँग यो कुरामा होइन, राजनीति हो, तर जुन राजनीतिको लागि यत्रो ठुलो बलिदान भयो त्यस प्रकारको वैमानिक घात माओवादीबाट गर्दैन।
राजनीति हो नि सर, माओवादीले गर्दैन। ओके
जुन दिन माओवादीले गर्छ त्यो माओवादी रहँदैन।
ओके, अब त्यसो भए म अलिकता फरक एकदम सर्टकटमा बताइदिनुहोस्।
प्लिज ओके।
तपाईँहरूले भन्नुभयो कि राजावादीहरू सलबलाए, त्यसकारण हामीले अभियान स्थगित गऱ्यौँ, अब छिटै सार्वजनिक होला कहिलेदेखि सुरु गर्ने भन्ने कुरा। तपाईँहरू त्यतिले मात्रै काठमाडौँ फर्किया हो त?
अहिले चाहिँ त्यही हो। सँगसँगै कस्तो भने एउटा देशको जिम्मेवार प्रतिपक्ष र आम जनताको बिचमा अहिलेको अव्यवस्थालाई अथवा निराशालाई आशाको अपिल गर्न सक्ने पार्टीको लिडरसिप लामो समय उपत्यकाभन्दा बाहिर रहँदाखेरि अरू विभिन्न नकारात्मक प्रचारहरू पनि हाम्रा विरुद्धमा भए।
भनेको तपाईँहरू यही संसदमा हिजो जुन अस्ति जुन सम्बोधन गर्नुभयो त्यही सम्बोधनका लागि अभियानै स्थगित गरे हो
त्यो पनि हो। सँगसँगै अर्को कुरा कस्तो भने यहाँ जसरी अघि मैले भने सुरुमा यहाँ भ्रम छर्ने काम भयो, जसरी यहाँ धमिलो पानीमा माछा मार्ने प्रकारको काम भयो, जसरी यहाँ चाहिँ देशभरिका मान्छेहरू भेला गरेर अनेकौँ ताण्डव देखाउने जुन काम भयो, यो लोकतन्त्रको लागि राम्रो कुरा होइन। सँगसँगै अहिलेको व्यवस्थाको लागि पनि राम्रो कुरा होइन। यहाँ चाहिँ
भनेको त्यो प्रदर्शनलाई काउन्टर दिन अब तपाईँहरूले के गर्दै हुनुहुन्छ त?
बिरालो सुतेको बेलामा मुसाहरू चाहिँ भान्सामा गएर उफ्रे जस्तो नाचे जस्तो जे भयो त्यसको लागि हो। हामी त्यसको लागि अब हामी चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र मान्नेहरूको बिचमा हामी एउटा साझा प्रदर्शनको अथवा खबरदारीको वा प्रतिगमन वा कुनै पनि प्रकारको पुरातनपन्थी शक्तिहरूलाई हामी कुनै पनि हालतमा आउन नदिन हामी त्यस प्रकारको कार्यक्रमहरू बनाउँछौँ। हामी हाम्रा सबै पार्टी कमिटी सङ्घ संस्था अब चाँडै बन्छ,
कहिले बन्छ? चाँडै भने कहिले?
चाँडै भनेको अब केही समयमा, केही समय हप्ता 10 दिनमै।
केही समय। अझै पनि डराउनु भएको छ जनता आउँदैनन् कि भनेर?
डराएका छैनौँ हामी, होइन त्यो छैन, छैन छैन त्यो छैन।
छैन, आउँछन् भनेको एउटा प्रदर्शन चाहिँ हुनेवाला छ।
तपाईँ किन जनता आउँदैनन् कि भनेर किन भन्नुहुन्छ? तपाईँ माओवादीले गत निर्वाचनमा प्राप्त गरेको त्यो कमजोर अवस्थामा पनि प्राप्त गरेको करिब 11,68,000 जो मत छ नि त्यसको 50% नै पनि ल्याउन सक्ने ल्याकत त माओवादीले राख्छ नि आजको दिनमा।
11 लाख भनेको यसलाई स्वीकारेका दलहरू तपाईँहरूसँग आउँछन् कि आउँदैनन्?
किन आउनुपर्छ? तपाईँ आज सङ्घीय लोकतान्त्रिक
प्रचण्डजी आउनुभयो, पख्नुहोस् न, तपाईँको नेतृत्व आउनुभयो, भेट गर्नुभयो नेकपा एससँग, भेट गर्नुभयो अरू साना दलसँग, ठुला दलसँग पनि भेट गर्नुभयो, तर चर्चा त साना दलसँग भेटेको बढी छ।
त्यो पनि छ, ठुला दलहरूको पनि तपाईँले स्टेटमेन्ट देखिराख्नु भएको छ नि, सत्ता चलाए पनि उहाँहरूले आफ्नो कमजोरी त स्वीकार्नु भएको छैन, तर कुनै न कुनै हिसाबले राज संस्थाको कुरा उठाएर पूर्व राजाहरू सक्रिय भए त्यो सही हुँदैन, ठिक हुँदैन भनेर त उहाँहरूले बोलिराख्नु भएको छ।
भनेको हामीले गल्ती गऱ्यौँ त भन्नुभएको छैन उहाँले।
होइन, गल्ती त उहाँहरूले किन भन्नुहुन्छ? त्यो गल्ती गरे भनिसक्दा त सरकार छोड्नु पर्यो।
ओके, ठिक छ। यसलाई त्यसो भए तपाईँहरू केही कार्यक्रम ल्याउँदै हुनुहुन्छ, यसमा म यतातिर गइनँ।
हो, एकदमै
अब एउटा कुरा, तपाईँहरूले त्यो अभियान स्थगित गर्दै गर्दाखेरि तपाईँहरूले भन्नुभएको थियो सोभियो निर्वाचन पनि आउन लाग्यो, त्यसकारण अलिकति तयारी पनि गर्नु पर्यो, यो अभियानलाई एकैछिन स्टप गरौँ र त्यसकारण चाहिँ जान लाग्यो भनेर त्यो भाषा पनि प्रयोग गर्नुभएको थियो। सोभियो निर्वाचन चैत 5 मा छ, उम्मेदवार दर्ता अस्ति सकिसक्यो।
हो, 27 गते सकियो।
अब भनिसकेपछि माओवादीप्रति युवा जनयुद्धका जसरी आकर्षित थिए, तपाईँहरूका मुद्दाप्रति जसरी दिलो ज्यान रगत बगाए, अहिले कस्तो छ? तपाईँ पूर्व विद्यार्थीको नेतृत्व गरेको नाताले मैले अहिले यो प्रश्न सोधेँ।
अब अहिले यस्तो छ, समकालीन विद्यार्थी राजनीतिमा चाहिँ नेवीसँग र अखिलसँग त्यस्तो अहिले हाम्रो एजेन्डा यो हो भन्ने रूपान्तरणकारी एजेन्डा अथवा आम युथहरूलाई आकर्षण गर्ने एजेन्डा मैले देखिरहेको छैन। अखिल क्रान्तिकारीसँग चाहिँ बरु भ्रष्टाचारको विरुद्धमा, सुशासनको पक्षमा, व्यथिति र दलालीको विरुद्धमा हाम्रो पार्टीको नेतृत्वमा जे हिजो काम भयो त्यसबारेमा बोल्न सक्ने एउटा चाहिँ आधार छ। सँगसँगै अर्को कुरा के छ भने हामीले लामो समयदेखि भन्यौँ कि विश्वविद्यालयको व्यथिति भनेको, विकृति भनेको यो चाहिँ पोलिटिकल अपोइन्टमेन्ट हो, विश्वविद्यालयको पदाधिकारी।
हो भनेको त्यो पदाधिकारी मात्रै होइन, तपाईँहरूले त त्यहीँबाट नेतै बनाउनुहुन्छ। त्यहाँ पढ्न जाने विद्यार्थीले तिनीहरूको हक अधिकारका कुरा गर्ने साटो चाहिँ केन्द्रमा नेतृत्वले के गरेको छ त्यसको गुणगान गाएर विद्यार्थीको राजनीति हुन्छ, विद्यार्थीको फलिफाप हुन्छ, विद्यार्थी अगाडि बढ्न सक्छन्।
एकदमै हो। त्यसो हुँदाखेरि मैले तपाईँलाई यहाँ भन्दै थिएँ, त्यसो हुँदाखेरि हाम्रो पार्टीको नेतृत्वमा नै अखिल क्रान्तिकारीले दबाब दिएर नै यो खास दुईटा कुराहरू भए। त्यो दुईटा कुरा भनेको के हो भने एउटा कुरा भनेको मेरिटोक्रेसीमा गयो, त्यो मेरिटोक्रेसीको विरुद्धमा वर्तमान सरकार हैन, कङ्ग्रेस र एमालेको गठबन्धनको सरकार कसरी जाइलाग्यो भन्ने कुरा सबैलाई जग जाहेर छ। एक त्यो मेरिटोक्रेसी विश्वविद्यालयमा राजनीति होइन। हाम्रो त्रिभुवन विश्वविद्यालय देशको सबैभन्दा ज्येष्ठ, सबैभन्दा पुरानो, जनताको छोराछोरी पढ्ने विश्वविद्यालय आज खाली हुँदैछ, त्यो अव्यवस्थित हुँदैछ, त्यसमा आज गुणस्तर छैन, त्यो आज वर्ल्ड लेभलको आज छैन, वर्ल्डको पनि ऱ्याङ्किङमा 250 भन्दा पनि पछाडि पुगिरहेको छ होइन, त्यो अनुसन्धान गर्न सक्ने स्थितिमा छैन, त्यहाँबाट चाहिँ एउटा दक्ष जनशक्ति उत्पादन गर्न सक्ने स्थिति छैन, त्यहाँको सर्टिफिकेट त्यहाँबाट पढेर निस्किसके पछाडि त्यो बेरोजगार उत्पादन गर्ने कारखाना जस्तो भएको छ। त्यसले गर्दाखेरि यो कुरालाई हल गर्नको लागि राजनीतिक हस्तक्षेप नहोस्, मेरिटोक्रेसी होस् भन्ने हाम्रो जे थियो त्यो कायम भयो नि। अहिले यसको विरुद्धमा छ एक, त्यसले गर्दाखेरि यो एजेन्डा अखिल क्रान्तिकारीले लिएर बोकेर जान्छ, किन उसले लागू गरेको छ।
भनेको अखिल क्रान्तिकारी चैत 5 पछि कति क्याम्पस, कस्तो नेतृत्व र कसरी आउँदैछ?
सँगै हो, मैले एजेन्डाको कुरा गरेँ यसमा चाहिँ, जस्तो यो एउटा यो एजेन्डा लिएर जान्छ। अर्को कुरा के हो भने यो 32 अहिलेको जुन 28 वर्षको एउटा नियमित विद्यार्थी स्वतन्त्र विद्यार्थी युनियनको सभापति हुने भन्ने जुन विधि छ नि, यो विगतमा कस्तो हुन्थ्यो भने तपाईँको अङ्कल पुस्ताको करिब 40 वरिपरिको सांसद उठ्ने बेलाको अथवा चाहिँ आफ्नो छोराछोरी नै ब्याचलर पढ्दै गरेका मान्छेहरू स्वतन्त्र विद्यार्थी युनियनको सभापति पदाधिकारी उठ्ने होइन, गाउँका चाहिँ अलिअलि भाइ बहिनीहरूलाई हप्काउने, थप्काउने, थर्काउने, ऱ्यागिङ गर्ने, सारा गर्ने, मत लिने, प्रभावित गर्ने, जितिसके पछाडि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन जितिसके पछाडि क्याम्पस प्रमुखलाई वा संस्था प्रमुखलाई अनेकौँ परिबन्धमा पारेर त्यहाँको चाहिँ कोष चलाउने आदि इत्यादि गर्ने प्रकारको जो थियो त्यसलाई हल अखिल क्रान्तिकारीले गरेको 28 वर्षको हुनुपर्छ र त्यो नियमित विद्यार्थी हुनुपर्छ भनेर अखिल क्रान्तिकारीले बनाएको हाम्रो हिमाल शर्मा नै त्यहाँको त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसको सभापति हुनुभएको बेलामा यो गरेको। सँगसँगै अखिल क्रान्तिकारीले यसपटकदेखि आफ्नै आन्तरिक सङ्गठनमा पनि 32 वर्ष उमेर हद लागू गरेर गयो, भ्रष्टाचारको विरुद्धमा बोलेको छ, व्यथितिको विरुद्धमा बोलेको छ, यो चाहिँ महँगीको विरुद्धमा बोलेको छ।
बोलेको छ, तर युवालाई कतिको आकर्षित गरेको छ?
हो, यसमा हाम्रो कुरा के भने अखिल क्रान्तिकारी पनि अहिले आम विद्यार्थीको बिचमा के कुरा लिएर जान्छ भने यो देशको एउटा निराशा भनेको युवाहरूमा राजनीति भनेको फोहोरी खेल हो भन्ने एउटा निष्कर्ष युवाहरूले निकाले। र त्यो कसरी निकाले भन्दा शिक्षामा, स्वास्थ्यमा, रोजगारमा, खास गरी विश्वविद्यालयमा पढ्दै गरेका विद्यार्थीहरू बेरोजगार भए, पार्ट टाइम जबको व्यवस्था भएन, विद्यार्थीहरूले पढिसके पछाडि कुनै जागिरमा जान पाएनन्, विश्वविद्यालयबाट टपरहरूले पनि, गोल्ड मेडलिस्टहरूले पनि जागिर पाएनन्, बेरोजगार हुने स्थिति भयो। हो, यो कुरालाई उठाएर जाने र सँगै कस्तो भने विद्यार्थीहरूलाई राजनीतिमा आउनको लागि, जस्तो चाहिँ आज लोकसेवामा जानको लागि पनि लोकसेवा त विगतको जस्तो छैन, डबल कोडिङ लगायतका सबै जाति क्षेत्र समुदायका मानिसहरूको त्यहाँ चाहिँ समानुपातिक समावेशी प्रकारको चाहिँ त्यो प्रतिनिधित्व छ, शिक्षा सेवा आयोग छ, विश्वविद्यालय सेवा आयोगहरू छ, पहिलाको भन्दा ट्रान्सपारेन्ट भएको छ। यो हिसाबबाट यो एजेन्डा र मुद्दाहरूलाई लिएर एउटा त्यो जाने हो। अर्को कुरा राजनीति फोहोर भयो, विद्यार्थीलाई राजनीतिमा आउन प्रेरित गर्ने, प्रेरित कसरी गर्ने भने आज हरेक युवाले के भन्नु भने यो राजनीति नेताहरूले बिगारे, सिनियर नेताहरूले बिगारे,
पटक पटक मन्त्री उनीहरूले बिगारे, प्रधानमन्त्री उनीहरूले बिगारे भने आज विद्यार्थीहरूलाई यो बिगारेको देश र यो देश बिग्रियो भनेर निराश भएर बाहिर जाने, विदेश जाने होइन। हाम्रो अपिल के हो, अखिल क्रान्तिकारीको अपिल के हुनुपर्छ र हुन्छ भने, मानव विश्वविद्यालयमा फोहोर भयो, दुर्गन्ध फैलियो भने विद्यार्थी विश्वविद्यालय छोडेर अर्को विश्वविद्यालय भाग्दैन। त्यो भाग्यो भने त्यो विद्यार्थी होइन, जिम्मेवार विद्यार्थी होइन। तर को जिम्मेवार विद्यार्थी हो भने त्यो फोहोरलाई फालेर, त्यो दुर्गन्धलाई मेटाएर आगामी फेरि फोहोर गर्नु र दुर्गन्ध फैलिन नदिने वातावरण बनाएर त्यही विश्वविद्यालय पढ्ने चाहिँ सही विद्यार्थी हो नि।
अब त्यसो भए नेवी सङ्घ, अनिरासबियो, अखिल क्रान्तिकारी,
हो, त्यो वातावरण अखिल क्रान्तिकारीले बनाउँछ। र आजको समकालीन विद्यार्थी राजनीतिमा अब नेवी सङ्घ, अनेरासबिउले यी मुद्दाहरू बोके, यो भ्रष्टाचारको विरुद्धमा बोले, व्यथितिको विरुद्धमा बोले, सुशासनको पक्षमा उभिए, मेरिटोक्रेसीको पक्षमा उभिए, विश्वविद्यालय बनाउन उभिए।
यो त यो मैले यो बोलेको कुरा भयो।
तपाईँ हेर्नु न यहाँ, म एउटा तपाईँलाई भन्न चाहन्छु, हो म तपाईँलाई यहाँ भन्छु,
चैत 5 गतेका लागि विद्यार्थीहरूले कतिको विश्वास गरेका छन् भनेको।
विश्वास गरेका छन्। किन गरेका छन् भने सामाजिक सञ्जालहरूमा, मिडियामा पनि अहिले पनि आइरहेछ, विभिन्न कलेजहरूमा तालाबन्दी भएको छ, तालाबन्दी तोडफोड भइरहेको छ, पार्टीका नेता कुटिएका छन्, आफ्नै विद्यार्थी सङ्गठनका नेता कुटिएका छन्, त्यहाँ मारामार चलेको छ। एउटा कलेजमा तिनवटा चारवटा नेवी सङ्घ दर्ता भएको छ, तिनवटा चारवटा अनिरासबी दर्ता भएको छ, काहीँ अनिरासबी र नेवी सङ्घ मिलाएका छन्, काहीँ के के गरेका छन्, सारा गरेका छन्। यो सबै ताण्डवलाई एक ठाउँमा राखेर अखिल क्रान्तिकारीसँग जोडेर हिँड्ने भने अखिल क्रान्तिकारीले कहाँ तोडफोड गरेको छ, कहाँ तालाबन्दी गरेको छ, कहाँ दायाँ बायाँ गरेको छ, कहाँ आफ्नो नेता कुटेको छ, कहाँ आफ्नो चाहिँ पार्टीका नेताहरूमाथि हातपात गरेको छ, कुन विश्वविद्यालयमा तोडफोड गरेको छ, कहाँ आगजनी गरेको छ। विद्यार्थीले यो कुरा तुलना गर्दैन र यो तुलना गर्दाखेरि अनिरासबिउ, नेवी सङ्घ, क्रान्तिकारी भनेर तुलना गर्दै जाँदा आजको राजनीतिको सबैभन्दा संस्कारगत राजनीति गर्ने, विद्यार्थी राजनीति गर्ने अनिरासबिउ क्रान्तिकारी हो।
अब तपाईँहरू त्यो भन्नुहुन्छ नेवी सङ्घ कङ्ग्रेसको भातृ सङ्गठन, अनिरासबियो एमालेको भातृ सङ्गठन, अखिल क्रान्तिकारी तपाईँहरूको माओवादीको भातृ सङ्गठन, दुईटा दल सत्तामा छन्, पावर उनीहरूसँग छ, तपाईँहरू त झिनो सानो।
एजेन्डा र मुद्दा पनि त्यही हो। आजको दिनमा तपाईँले के नबुझ्नु होला भने सत्ताको दुरुपयोग गरेर, सत्ताको भत्ता बाँडेर विद्यार्थीहरूलाई कुखुराको फिराले दाँत ब्रस गराएर बियरले मुख कुल्ला गरेर चुनाव जित्छु र विश्वविद्यालय चलाउँछु एजेन्डा मुद्दा विहीन भन्ने भने त्यो कुरा अब दिवा सपना हो। आजको 21औं शताब्दीको विद्यार्थी केही कुरामा प्रभावित हुँदैन। उसले आफ्नो एजेन्डा र मुद्दा, आफ्नो विचार र भावना, विश्वविद्यालय र आफ्नो कलेजको आफ्नो कक्षा कोठाको मुद्दा कसले बोकेको छ त्यो कुरा जोसँग उसको कनेक्ट हुन्छ त्यसलाई विद्यार्थीले मत हाल्छ। हिजोको जस्तो विद्यार्थीले गलत तरिकाबाट गलत व्यक्ति छान्दैन, आफ्नो सही मत, सही पार्टी, सही विचार र सही व्यक्तिलाई दिन्छ। यो कुरा मलाई पुरै विश्वास छ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य, अखिल क्रान्तिकारीका पूर्व अध्यक्ष, युवा नेता रञ्जित तामाङ। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। फेरि पनि होली पर्वको धेरै धेरै शुभकामना सहित आजको कार्यक्रम यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।